www.majjakotv.com रमाइलो छ।
चलचित्र कलाकार सङ्घले आयोजना गर्ने पहिलो अवार्डमा तपाईँ नवनायिकाबाट मनोनितमा पर्नु भएको रहेछ र अलिकति विवाद पनि आइरहेछ, तपाईँ चाहिँ पशुपति प्रसादको नवनायिका होइन भन्ने पनि कुरा आइरहेछ, के भन्नुहुन्छ यसमा? र तपाईँले त्यो लकेट त लभ साइनको छ नि, के छ?
लभ यसको हो यो उल्टो भएछ।
के छ हिजो आज प्रेममा हुनुहुन्छ?
होइन, यहाँ के लेखेको छ थाहा छ? यहाँ अब यतिकै पनि दया दाइलाई त यतिकै पनि यतिकै हेरेर बसिरह्यो भने पनि मलाई चाहिँ हाँस उठ्थ्यो होइन, उहाँ यतिकै बसिरहँदा नि हाँस उठ्ने।
वर्षा चाहिँ यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
Thank you so much.
Europe टुरमा हुनुहुन्थ्यो, कस्तो रह्यो भ्रमण?
एकदमै रमाइलो भयो। त्यही माथि अब सुटिङको क्रममा गएको होइन, त्यही पनि अब सबैजना कास्ट क्र्यूहरूसँग जाँदाखेरि एकदमै रमाइलो भयो।
लप्पन छप्पनको सुटिङ थियो क्या?
हजुर, लपन छप्पन।
कतिको लप्पन छप्पन भयो युरोप टुरमा?
फर्स्ट टाइम युरोपमा गएर सुटिङ भयो हाम्रो, त्यसले गर्दाखेरि अलिअलि नर्भसनेस यताउति होइन, भनेको जस्तो सेड्युलमा भने जस्तो टाइम गर्न म्यानेज गर्न पाइएन, तर जति भयो एकदमै राम्रो भएको छ र म धेरै एक्साइटेड छु त्यो रिजल्टको लागि।
विदेशी भूमिमा गएर सुटिङ गर्दाको एकदमै मजाको कुरा चाहिँ के हुने रहेछ?
हामीले कस्तो भन्यो सबभन्दा इन्ट्रेस्टिङ लागेको त्यहाँ चाहिँ 11 बजीसम्म घाम लाग्ने कि त्यसले गर्दाखेरि अब यहाँ त हामीलाई 5 बजेपछि अब अँध्यारो हुन थालिसकेपछि हतारिन थाल्छौँ नि त हामी। अब त्यहाँ त जति सुटिङ गरे पनि टाइम गएको थाहा नै नहुने कि, टाइम इनफ हुने कि, मोर देन इनफ टाइम। त्यो नै सबभन्दा रमाइलो लागेको थियो। जस 11 बजिसक्यो त्यो पनि हामी स्टिल 5-6 बजेको जसरी काम गरिरहेछौँ होइन, त्यो नै एउटा इन्ट्रेस्टिङ पार्ट थियो।
सुटिङमा चाहिँ जस्तो दयाङ दाई, अर्पण दाईहरू हुनुहुन्थ्यो, कतिको मजा आयो टिमसँग चाहिँ?
एकदमै रमाइलो। अब उहाँहरू छिनछिनमा के के गरिरहने क्या हुन्छ नि, अब त्यो माहौल अलिकति अब प्रेसराइज पनि भइरहेको हुन्छ सुटिङको टाइममा यताउति गरेर चाहिँ उहाँहरू के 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 गरिरहने होइन, त्यो एउटा फनी फनी एक्टहरू के के गरिरहने, त्यसले गर्दाखेरि अब यतिकै पनि दया दाइलाई त यतिकै पनि यतिकै हेरेर बसिरह्यो भने पनि मलाई चाहिँ हाँस उठ्थ्यो होइन, उहाँ यतिकै बसिरहँदा नि हाँस उठ्ने। जस एउटा फाइनेस्ट एक्टरहरूसँग गर्दाखेरि काम गर्दाखेरिको अनुभव चाहिँ एकदमै रमाइलो भएको छ यसपालि।
पछिल्लो समय तपाईँले पहिलोचोटि मजाको टिभीमा कुराकानी गर्नुभएको थियो, तपाईँले पक्कै पनि हेर्नुभयो होला, रेस्पोन्स चाहिँ कस्तो आयो?
एकदमै राम्रो रेस्पोन्स आएको छ, एकदम फनी हाम्रो कन्भर्सेसन भएको थियो होइन, जस राम्रो रेस्पोन्स आएको छ। मैले सेयर पनि गराएको थिएँ फेसबुक पेजमा, सेयर गर्दाखेरि सबैजनाले मन पराउनु भएको छ। Very very thankful for that.
Thank you so much. र तपाईँले त्यो लकेट त लभ साइनको छ नि, के छ?
Love यसको हो यो उल्टो भएछ।
के छ हिजो आज प्रेममा हुनुहुन्छ?
होइन, यहाँ के लेखेको छ थाहा छ? यहाँ बिग सिस्टर लेखेको छ। यो चाहिँ म अस्ति युरोपमा अस्ट्रियामा मेरो बहिनीलाई भेट्न जाँदाखेरि उसले एउटा यो जोडी लकेट किनेको थियो, त्यसमा चाहिँ उसले लाएकोमा चाहिँ लिटल सिस्टर छ, यसमा चाहिँ बिग सिस्टर लेखेको छ, उसकै चिनो लगाएको मैले।
भनेपछि त अहिले त सिस्टरको है, त्यसमा
एकदमै सिस्टर लभमा एकदमै म अहिले बढी छु।
अलिकति फेसन पनि चेन्ज भएछ, त्यहाँ पनि त्यो अलि ग्रन्च लाउनु भएको छ है,
यो युरोप इन्फ्लुएन्स हो अलिकति।
सपिङ मजाले गर्नुभयो क्या?
सपिङ गर्नलाई त्यस्तो भने जस्तो टाइम चाहिँ भएन, किनभने अब सुटिङ नै जस्ट टाइम लिमिटेड थियो, यति दिनभित्रमा सुटिङ सघाउनु पर्ने भन्ने थियो। त्यसले गर्दाखेरि फुल्ली अब त्यहाँ बाटोमा हिँडिन्थ्यो होइन, त्यहाँ सामानहरू यताउति देख्दाखेरि कति सपिङहरू गर्न कति मन लाग्ने, तर भने जसरी त्यो फुल टाइम गएर छानी छानी सामानहरू किन्न चाहिँ पाइएन। रस आवरमा गएर अलिकति भए पनि सपिङ चाहिँ गरियो।
विशेष गरी विदेशी भूमिमा चाहिँ कलाकारहरूलाई उपहार आउँछ अरे, विशेष विशेष केही त्यस्तो विशेष उपहार आयो तपाईँलाई?
त्यस्तो त केही पनि भएन हामीलाई। जस त्यहाँको हामीले धेरै टाइम चाहिँ बेल्जियममा स्पेन्ड गऱ्यौँ सुटिङको टाइम, त्यहाँ चाहिँ धेरैजना नेपालीहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरूले चाहिँ अब एउटा स्पेसल प्रोग्राम अर्गनाइज गर्नुभएको थियो, तर हामी सुटिङकै टाइममा अब यति रस भयो, अब सौगात दाईको टाइमहरू नमिल्ने, कोही चाहिँ छिटै जानुपर्ने, कोही त्यस्तो त्यस्तो भएर एकदम टाइम भइरहेको थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब कुनै पनि प्रोग्रामहरू त्यस्तो उहाँहरूले स्पेसली बोलाएको प्रोग्रामहरू पनि एटेन्ड गर्न चाहिँ पाइएन, तर त्यस्तो गिफ्टहरू त्यस्तो त खासै केही भएन। उहाँहरूले जुन एउटा राम्रो रेस्पोन्स गरिदिनु भयो नि, त्यो नै हाम्रो लागि एउटा स्पेसल गिफ्ट हो।
नेपाल फर्किसक्नु भएको छ र तपाईँलाई बधाई पनि। चलचित्र कलाकार सङ्घले आयोजना गर्ने पहिलो अवार्डमा तपाईँ नवनायिकाबाट मनोनितमा पर्नु भएको रहेछ र अलिकति विवाद पनि आइरहेछ, तपाईँ चाहिँ पशुपति प्रसादको नवनायिका होइन भन्ने पनि कुरा आइरहेछ, के भन्नुहुन्छ यसमा?
अब मैले आफ्नो करियर स्टार्ट, मलाई चिनाएको, यो फिल्डमा मलाई भित्राएको मुभी भनेको नाइ नभन्नु ल टु नै हो, त्यसलाई अस्वीकार गर्न मिल्दैन, त्यो सबैले एक्सेप्ट गर्नुभएको छ होइन। तर त्यसमा चाहिँ मेरो रोल जुन छ सायद अब कन्भिन्स यत्तिकै कन्भिन्सिङ छ त्यसमा रोल, किनभने त्यो मेरो एउटा स्टार्टिङ र एन्डिङमा मात्रै पार्ट हो, त्यो एउटा काइन्ड अफ गेस्ट अपियरेन्सको भूमिकामा म देखिएको छु होइन। तर मान्छेहरूले भन्दाखेरि चाहिँ अब स्टार्टिङ गरेँ भनेपछि त्यो नै डेब्युट मुभी हो कि भन्ने उहाँहरूले सोच्नु भएको रहेछ कतिपय, त्यो अहिले विवाद आइसकेपछि त्यो थाहा भयो। तर लिटरली जाने हो भन्दाखेरि चाहिँ पशुपति प्रसादमा चाहिँ मैले एज एन एक्ट्रेस मैले काम गरेको चाहिँ पशुपति प्रसादमा नै हो। र मैले मेरो डेब्यू मुभी जुनबाट मैले चाहिँ एज एन एक्ट्रेस पेरिङ भएर कोहीसँग होइन, एउटा मेल क्यारेक्टरसँग पेरिङको रूपमा देखिएको एज एन एक्ट्रेस भनेर जसरी चिनिन्छ त्यो एक्ट्रेस चाहिँ, त्यो रोल चाहिँ मैले पशुपति प्रसादबाट नै गरेको।
यो अर्गनाइजरको दबाबमा बोल्नु भएको त होइन?
होइन, त्यस्तो केही पनि, त्यो यत्तिकै पनि क्लियर छ यो कुराहरू। अब जस्तै विकास दाइसँग पनि कुरा भयो, उहाँले पनि त्यो कुरा एक्सेप्ट गर्नुभयो र त्यो कुरा उहाँले राम्रोसँग नै क्लियरिफाई गरिदिनु भयो। हो तिमीले स्टार्ट गरेको हो, तर as an guest as a character तिमीले 9 नम्बर 2बाट गरेको हो, तर तिम्रो डेब्यू मुभी भनेको चाहिँ पशुपति प्रसाद नै हो। र पशुपति प्रसादको टिमले पनि अब नवनायिकाको रूपमा उहाँहरूले मलाई नोमिनेसनमा गरिदिनु भएको छ भनेपछि अभियसली त्यो त एक्सेप्ट गर्नु नै पर्छ जस्तो लाग्छ।
भनेपछि के छ अब आशा के छ, पाउँछु जस्तो लाग्छ अवार्ड?
अब पशुपति प्रसादमा पनि छोटो मिठो जस मान्छेहरूले नोटिस गरिदिनु भएको छ क्यारेक्टर होइन, मैले जति रेस्पोन्स एक्सपेक्ट गरेको थिएँ त्योभन्दा धेरै नै रेस्पोन्स पाएको छु त्यो एउटा सर्टेन क्यारेक्टरबाट। त्यो हेर्दाखेरि चाहिँ कता कता हुन्छ कि जस्तो लाग्छ। तर अब अहिले आएको इमर्जिङ जुन आर्टिस्टहरू हुनुहुन्छ, जुन एक्ट्रेसहरू हुनुहुन्छ, नयाँ एक्ट्रेसहरू हुनुहुन्छ, उहाँहरूको पनि अब लेटेस्ट मुभीहरू उहाँहरूको एक्टहरू हेर्दाखेरि पनि आफूलाई पनि च्यालेन्जिङ फिल भएको छ होइन। अब हेरौँ के हुन्छ त्यो त। अब
एकदमै च्यालेन्ज चाहिँ कोसँग महसुस गर्नु भएको छ? चारजना नायिकाहरू हुनुहुन्छ,
मैले अब को को हुनुहुन्छ हाम्रो उसमा,
जस्तो ड्रिम्सको साम्राज्ञी हुनुहुन्छ होइन, होस्टेलको शशि श्रेष्ठ लगायत अरू दुई तिनजना हुनुहुन्छ होइन।
I think अहिले चाहिँ मलाई साम्राज्ञी नै, मलाई पर्सनली पनि उसको एक्ट मलाई एकदम मन परेको हो। अब अरू त दुई तिनवटा मुभी खासै मैले त्यति राम्रोसँग हेरेर जज गर्न ऊ पनि गरेको छैन होइन, तर जुन हेरेँ र जो हेरेको मध्ये जो पर्नु भएको छ त्यो चाहिँ साम्राज्ञी नै जस्तो लाग्छ। I think she is very strong.
आफू बाहेक साम्राज्ञीले अवार्ड उचालोस् जस्तो लाग्छ?
होइन, त्यो त अब अभियसली नोमिनेसनमा परिसकेपछि एक्सपेक्टेसन त हुन्छ नि, मैले पनि पाउँछु कि भन्ने। तर फेयरली जाँदाखेरि चाहिँ जसले एकदम राम्रो गर्नुभएको छ त्यो त सबैलाई थाहा छ, त्यसो देखिएको कुरा हो होइन। त्यसले गर्दाखेरि अब जो फेयर हुन्छ, जो लायक छ त्यसलाई नै दिनुपर्छ जस्तो लाग्छ।
अहिलेसम्म त्यस्तो कुनै अवार्ड उचालेको त्यस्तो अनुभव छ तपाईँलाई?
छैन, अहिलेसम्म छैन, यो क्षेत्रमा चाहिँ छैन अहिलेसम्म, फर्स्ट टाइम हो, एक्साइटेड छु एकदमै।
भनेपछि मेरो शुभकामना तपाईँलाई अवार्ड तपाईँकै पोल्टामा परोस् होइन। अन्त्यमा के छ मजाको? Thank you so much. र अन्त्यमा के छ मजाको कुरा केही छ?
मजाको कुरा अब यत्तिकै पनि मजाको अनलाइनसँग कुरा गर्दाखेरि मजा आउँछ नै। सेकेन्ड टाइम इन्टरभ्यू दिइरहेको छु, त्यही पनि यो एउटा नोमिनेसनको मेरो फर्स्ट, मैले नोमिनेसनको यो टपिकलाई लिएर फर्स्ट टाइम इन्टरभ्यू दिइरहेको छु, त्यो नै मलाई एकदम रमाइलो लागिरहेको छ।
Thank you so much.
Thank you.